नमस्कार, म आज यहाँहरूलाई एक विशेष बालीको बारेमा जानकारी दिन गइरहेको छु। नगदे बाली अन्तर्गत चाहिँ हाम्रो उखु बाली चाहिँ महत्त्वपूर्ण बालीको रूपमा लिइन्छ। अहिले यो मधुबन नगरपालिका वार्ड नम्बर 4 मा यहाँनिर चाहिँ व्यापक रूपमा चाहिँ यो सुगर केन उखुको खेतीका लागि चाहिँ यहाँनिर चाहिँ यसरी सेट तयार गरिँदैछ। यहाँ चाहिँ धेरैजना कामदारहरूले यहाँ चाहिँ अहिले उखु लगाउनका लागि यसरी स्वस्थ बडहरूलाई कम्तीमा चाहिँ 3वटा बड पर्ने गरी चाहिँ यहाँ काटिराख्नु भएको छ। यहाँनिर चाहिँ काट्नका लागि उखुको डाँठ छ र साथसाथै त्यस्तो खालको चाहिँ काट्ने बन्चरो कतै चक्कुले पनि काटिराख्नु भएको छ। र अब यी सेटहरू चाहिँ लगाउनका लागि यहाँहरूले पहिला सुरुमा काट्नुहुन्छ र काटिसकेपछि त्यसलाई उपचार गर्नुहुन्छ। विभिन्न खालको चाहिँ रोगहरूबाट बचाउनका लागि यहाँनिर चाहिँ एउटा ट्रालीको यहाँ चाहिँ एउटा डिपिङ ट्याङ्क बनाइएको छ। यसमा चाहिँ ढुसीनाशक, त्यसै गरी चाहिँ विभिन्न खालको चाहिँ रोगहरू जस्तो रातो सडन लगायत चाहिँ थुप्रै रोगहरू चाहिँ आउँछ उखुमा, रेड रटहरू। त्यसको लागि चाहिँ उपचारका लागि यहाँ ढुसीनाशक डाइथेनियम 45 किर्नोक्सिल जस्ता चाहिँ विषादीहरूमा यसरी चाहिँ डिपिङ गर्ने काम हुन्छ र यसरी लगाउँदाखेरि चाहिँ उखुमा चाहिँ रोगहरू लाग्दैन, पछि चाहिँ कम रोग लाग्छ, रोग प्रतिरोधी हुन्छ। यहाँनिर चाहिँ उखुको लागि चाहिँ जग्गा तयारी भइसकेको छ। यतातिर चाहिँ जोतखन भएर अब उखु लगाउनका लागि एकदमै राम्रो तरिकाले चाहिँ यहाँनिर चाहिँ तयारी गरिराख्नु भएको छ। र यहाँ चाहिँ उखुको सेटहरूलाई सफा गर्ने काममा र साथसाथै चाहिँ स्वस्थ उखुको डालाहरू चाहिँ तयार गर्ने काममा यहाँ चाहिँ थुप्रै दिदीबहिनी दाजुभाइहरू चाहिँ लाग्नु भएको छ, हामी देख्न सक्छौँ। अहिले यो मधुबन नगरपालिका पछिल्लो समयमा यहाँ चाहिँ उखुको पनि सुरुवात भएको छ। मधुबन लगायत चाहिँ राजापुर, त्यसै गरी चाहिँ बाह्रबर्दिया, गुलरिया, बाँसगढी, ठाकुरबाबा यी पालिकाहरूमा चाहिँ बिस्तारै अहिले उखुमय भइरहेको छ। र यो सम्बन्धी म थोरै यो उखु लगाउने कार्यको लागि यहाँ चाहिँ अब यो उखुको कसरी खेती गर्ने, के गर्ने र उखु एउटा चाहिँ नगदे बाली हो भन्ने कुरा यहाँहरूले पढ्नु पनि भयो होला, सुन्नु पनि भयो होला। प्रत्यक्ष रूपमा हामीले चाहिँ अहिले घर घरमा दैनिक यसको सेवन गरिरहन्छौँ, चिनीको सेवन गरिरहन्छौँ। यही उखुलाई क्रसिङ गरेर प्रशोधन गरेर निकालिन्छ योबाट चाहिँ चिनी। र त्यसका लागि चाहिँ यहाँनिर लगाउने कार्यका लागि यहाँ चाहिँ स्वस्थ क्यानहरू छनौट गर्ने र यसका चाहिँ स्वस्थ आँखा भएका बडहरूलाई चाहिँ कटिङ गर्ने र त्यसलाई चाहिँ त्यो डिपिङ ट्याङ्कमा विषादी सहितको चाहिँ ट्याङ्कमा चाहिँ उपचार गर्ने र उपचार गरिसकेकोलाई चाहिँ यतातिर लगाउनका लागि प्लान्टिङको काम पनि भइरहेको छ। यो बर्दिया जिल्ला आफैमा एउटा उर्वर भूमि हो। यहाँ चाहिँ सबै किसिमका बालीहरू चाहिँ को सम्भावना छ र सिँचाइको पनि राम्रो प्रबन्ध भएको जिल्लाको रूपमा लिइन्छ। यसरी चाहिँ किसानहरूमा किन चाहिँ उखु खेती लगाउँदैछन् त, उखुबाट के फाइदा छ अथवा उखुले चाहिँ के कस्तो माटोमा चाहिँ सुधार ल्याउँछ अथवा चाहिँ किसानहरूको जीवनस्तर कसरी चाहिँ अगाडि बढाउँछ, त्यो सम्बन्धी थोरै कुराहरू चाहिँ राख्नका लागि हामीसँग चाहिँ यो मधुबन नगरपालिकाको वडा नम्बर 3 मा हामी छौँ। यहाँ यो बालकुमारीमा अहिले प्रकाशजीले यहाँ लगभग एराउन्ड 10 बिघामा चाहिँ यहाँ उखु लगाउनु भएको रहेछ। र यो उखु यहाँ चाहिँ पहिला धान लगाइन्थ्यो, त्यसपछि मसुरो, चना अथवा गहुँ लगाउने बालीहरूमा यो पछिल्लो समयमा राजापुर सुगर इन्डस्ट्री र यो महाकाली सुगर इन्डस्ट्री अब बर्दिया जिल्लामा एकै साथ चाहिँ दुईवटा सुगर उद्योगहरू चाहिँ आइसकेपछि यहाँका किसानहरूलाई नगदे बालीतर्फ पनि आकर्षित भएको हामी देख्न सक्छौँ। अहिले मधुबन नगरपालिकामा सबै गर्दाखेरि चाहिँ लगभग 50 हेक्टर जति क्षेत्रफलमा चाहिँ उखुको विस्तार भइसकेको छ। यो उखु चाहिँ नगदे बाली हो र यसलाई एकपटक लगाइसकेपछि करिब करिब 3 वर्षसम्म योबाट प्रतिफल लिन सकिन्छ। र यो कार्तिक मङ्सिरमा लगाएको उखु अहिले मजाले चाहिँ यो ट्रेन्च विधिबाट लगाइएको थियो र यहाँनिर चाहिँ 90 सेन्टिमिटरको फरकमा लाइन बनाइएको थियो भने चाहिँ बोर्डदेखि बोर्डको दूरी चाहिँ 25-30 सेन्टिमिटरको दरले चाहिँ लगाइएको थियो। अब यसलाई चाहिँ यहाँ अहिले गोडमेल पनि भइसकेको छ र उखु एकदमै राम्रो तरिकाले चाहिँ अब भेजिटेटिभ अवस्थामा छ। अब यो उखु चाहिँ कार्तिक मङ्सिरमा चाहिँ तयार हुन्छ र यो उद्योगमा चाहिँ जान्छ र अरू बालीभन्दा उखु आर्थिक हिसाबले बढी प्रतिफल दिने र नगदे बाली भएको हुनाले किसान चाहिँ मधुबनका किसानहरू चाहिँ अहिले उखुतर्फ आकर्षित भएको हामीले पाएका छौँ। र बिस्तारै यो बर्दिया जिल्ला धानको उत्पादन राम्रो भएको एरिया, गहुँको उत्पादन, अब यसले खाद्यान्न बालीहरूलाई चाहिँ के असर गरेको छ भने किसानहरूको आम्दानी चाहिँ यसले वृद्धि गर्ने देखिन्छ। यसका फाइदा र बेफाइदा दुवै छन्, तर चाहिँ किसानहरू चाहिँ अब यो रोजगारीको हिसाबले, आर्थिक हिसाबले विकल्प खोजिरहेको कुरा चाहिँ यो उखु खेतीबाट पनि यहाँले उखु खेतीको भइरहेको विस्तारले पनि यहाँले चाहिँ बुझ्न सक्नुहुन्छ। अब किसानहरूले अबका केही वर्ष चाहिँ उखुमय मधुबन हुन सक्छ भन्ने कुराको एउटा राम्रो सङ्केतको रूपमा चाहिँ यसलाई लिन सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँलाई राख्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद। आधुनिक तरिकाले उखु लगाउने चलन यस्तो रहेको छ। यसरी ट्र्याक्टरको सहायताले यो रिज बनाइन्छ, फरो बनाइन्छ। फरो बनाइसकेपछि यहाँनिर चाहिँ डबल लाइन सिस्टमबाट चाहिँ उखुको क्यानहरू यसरी लगाउने गरिन्छ। ट्र्याक्टरले चाहिँ यो ट्रेन्च बनाउँछ, नाला बनाउँछ र यो साइजको उखु कम्तीमा पनि 2 देखि 3 वटा स्वस्थ बड आउने गरी चाहिँ उखुलाई चाहिँ छनौट गरिएको हुन्छ र यसलाई बिउ उपचार पनि गरिएको हुन्छ, उखुको क्यानलाई उपचार गरिएको हुन्छ। र यसरी अहिले उखु लगाउने काममा चाहिँ किसानहरू अभ्यस्त हुनुहुन्छ। मधुबन नगरपालिकामा अहिले चाहिँ नगदे बालीतर्फ किसानहरू आकर्षित हुनुहुन्छ। यो एउटा राम्रो प्रतिफल दिने बाली पनि हो र यसले चाहिँ तपाईँको के छ भन्दाखेरि प्रति कट्ठा यहाँको माटोमा अहिले चाहिँ लगभग 40 देखि 50 क्विन्टल उखु उत्पादन गर्न सकिने र यसमा चाहिँ करिब करिब तपाईँको चाहिँ एक कट्ठामा अहिले चाहिँ 1 क्विन्टल उखुको चाहिँ अहिलेको मूल्यले चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले करिबन करिबन 600 रुपियाँको दरले चाहिँ बिक्री गर्दाखेरि पनि करिब 25-30 हजार रुपियाँ चाहिँ प्रतिफल मिल्छ। त्यस कारणले पनि किसान दाजुभाइ दिदीबहिनीहरू उखु खेतीतर्फ आकर्षित हुनुहुन्छ। र अब यसलाई चाहिँ यो ट्रेन्चमा यसरी लगाइसकेपछि यसमा खादहरू पनि मलहरू पनि चाहिँ बिचमा हाल्ने गरिन्छ र हालिसकेपछि यसलाई चाहिँ पुर्ने कामको लागि चाहिँ यहाँ फरुवा लिएर बस्नु भएको छ दिदीबहिनीहरू। र यसमा यसरी मल चाहिँ यो बिचमा हाल्ने गरिएको छ। यसरी चाहिँ उखुलाई लगाउने तरिका अन्तर्गत चाहिँ यो तरिकाले उखु लगाउँदा सबैभन्दा राम्रो पाइएको छ। यसरी यहाँहरूले पुर्ने काममा पनि हुनुहुन्छ। यो रोजगारीको सिर्जनाको हिसाबले पनि यो उखु अत्यन्तै महत्त्वपूर्ण बाली हो। जस धान, गहुँ, मकै अरू बालीहरू चाहिँ मेसिनले पनि हार्भेस्ट गर्न सक्छ, तर चाहिँ उखु लगाउने काममा चाहिँ लगाउने, त्यसपछि आएर चाहिँ यसलाई गोडमेल गर्ने र साथसाथै यसलाई चाहिँ तपाईँको पछि हार्भेस्ट गर्ने कुराहरूमा, सफाइ गर्ने कुराहरूमा लगाउने काममा चाहिँ लेबर धेरै चाहिने भएको हुनाले रोजगारीको सिर्जना गर्ने बालीको पनि रूपमा लिइन्छ। अहिले यहाँनिर चाहिँ उखु यो प्लटमा लगाउनका लागि यहाँ चाहिँ बिहानैदेखि उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। यतातिर उखुको क्यानहरू चाहिँ यो उपचार गरिसकेपछि यहाँ चाहिँ यस्तो तरिकाले यहाँ ल्याएर राखिएको छ र यसलाई बिउ उपचार पनि गरिएको छ। यो अहिले चाहिँ 3वटा बडसहितको उखु यहाँनिर चाहिँ अगाडि बढाइएको छ। अब यतातिर चाहिँ बिस्तारै यसै गरी चाहिँ उखु लगाइनेछ। यहाँहरूलाई चाहिँ हामीले देखाइरहेका छौँ। यो फिल्डमै प्रयोगात्मक तरिकाले चाहिँ उखु खेती कसरी लगाइँदो रहेछ, कुन विधिबाट लगाइँदो रहेछ, यसलाई कसरी पुरिँदो रहेछ, यसलाई बिउ कसरी उपचार गरिँदो रहेछ, कुन चिजले चाहिँ यो बिउ उपचार गर्नुपर्छ र योबाट चाहिँ कस्तो प्रतिफल मिल्छ, किसानहरू चाहिँ यो उखु लगाउँदा के फाइदा बेफाइदा भन्ने कुरा पनि हामी अघि यो चाहिँ राजापुर तपाईँको चाहिँ सुगर इन्डस्ट्रीका क्यान म्यानेजरसँग पनि हामीले कुरा गऱ्यौँ। अब यहाँ काम गर्ने हाम्रा दिदीबहिनीहरूसँग पनि हामीले प्रत्यक्ष रूपमा चाहिँ देखायौँ र कसरी लगाउनुहुन्छ भनेर यहाँ चाहिँ अब यसरी मल हाल्ने काम पनि गरिराख्नु भएको छ। र यसरी चाहिँ बर्दिया जिल्लामा अहिले उखुको क्षेत्र चाहिँ दिनानुदिन बढिरहेको छ र यसरी चाहिँ यो नगदे बालीतर्फ किसानहरू आकर्षित हुनुहुन्छ भन्ने कुराहरू चाहिँ राख्दै अहिले बिदा हुन चाहन्छु। र आगामी दिनमा यसका विविध सवालहरू, यसको प्रति कट्ठा 60-70 क्विन्टल कसरी उत्पादन गर्ने, भन्ने कुराहरू चाहिँ सम्बन्धी जानकारी दिनका लागि फेरि हामी उपस्थित हुनेछौँ। यति भन्दै म अहिले चाहिँ बिदा हुन चाहन्छु, फेरि यहाँहरूसँग जोडिनेछु भन्ने कुराहरू चाहिँ राख्दै बिदा हुन चाहन्छु। धन्यवाद। ल, यहाँनिर चाहिँ भइरहेको कामलाई हामीले छायाङ्कन गरिरहेछौँ।
हजुरहरू जस्तो वास्तवमा हो नि, कृषिबाट अत्यन्तै कि यसलाई सञ्चारको पनि चाहिने आवश्यक छ कि धेरै प्रचार पनि भएको छैन
हो, फेरि यस्तो छ, पत्रकारिता चाहिँ हाम्रो शुद्ध अब राजनीतिमा अथवा व्यापारमा अथवा अन्य ठाउँमा भएको पाइन्छ, तर चाहिँ यो कृषि क्षेत्रमा किसानको खेतबारीमा आएर कोही पनि यहाँ चाहिँ यसो
पाइन्छ। कृषि अत्यन्तै न्यून छ र यसमा ध्यान अलि कम गएको छ।
गएको छ। त्यसले गर्दा चाहिँ यो कुरा अलिकति चाहिँ यसलाई व्यापकता दिनुपर्ने, यहाँहरूलाई चाहिँ रोजगारी, अहिले देशमा बेरोजगारी समस्या व्यापक छ, त्यो अवस्थामा यो काम भइरहेको भएर खुसी पनि लाग्यो। उहाँ को हुनुहुन्छ?
विभिन्न 300-400 मानिसहरूले यहाँ रोजगारी पाइराख्नु भएको छ, अत्यन्तै खुसी हुनुहुन्छ।
हजुर,
आखिर किसानहरूलाई पनि उपलब्धिमूलक खेती हो र रोजगारमूलक खेती पनि हो।
हो,
यो बाह्रै मास चलिराख्ने खेती हो। यसमा गोड मेलदेखि अन्य सिँचाइदेखि सबैमा रोजगारी पाइराख्ने यो वास्तवमा न्यून वर्गको व्यक्तिहरूलाई असाध्यै राम्रो खेती पनि हो।
हजुर हजुर, उहाँ को हुनुहुन्छ?
ए हाम्रो
यसरी उखुलाई यो ट्रेन्च विधिबाट अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले लगाउने काम भइरहेको छ। यसको लागि चाहिँ यहाँ ट्रेन्च खन्ने 90 सेन्टिमिटरको फरकमा यो ट्र्याक्टरको सहायताले चाहिँ खन्छ र त्यसपछि त्यो ट्रेन्चमा चाहिँ यो उखुलाई चाहिँ क्यानलाई सुताएर लगाइन्छ र त्यो उखुको बडहरू चाहिँ कम्तीमा पनि एउटामा दुई तिनवटा चाहिँ पर्ने गरी चाहिँ लगाउनु पर्ने हुन्छ। यहाँ चाहिँ त्यसैका लागि यो साइजको उखुलाई यहाँनिर चाहिँ तयार गरिएको छ। यसरी चाहिँ लगाइन्छ। लगाइसकेपछि यसलाई माटोले पुरिन्छ, त्यसपछि यसमा चाहिँ सिँचाइ गरिन्छ। र अहिले यो नगदे बाली भएको हुनाले यसलाई चाहिँ एकदमै किसानहरूले नयाँ ढङ्गबाट एकदम ऊर्जाशील भएर चाहिँ यहाँ उत्पादनमा जोडिनु भएको छ। यहाँ अहिले करिब करिब 10 बिघा क्षेत्रफलमा उखु लगाउने काम भइरहेको छ। थोरै यो विषयमा कुराकानी गर्नका लागि हामी अहिले यो चाहिँ राजापुर सुगर इन्डस्ट्रीका चाहिँ क्यान म्यानेजरसँग हामी चाहिँ बसेर थोरै थोरै कुराकानी गर्न गइरहेका छौँ। हामी क्यान म्यानेजरज्यूसँग चाहिँ थोरै उहाँको परिचय लिएर, नमस्कार, आपका इंट्रोडक्शन।
नमस्ते, मैं दिनेश चंद्र मिश्रा राजापुर शुगर मिल में गन्ना प्रबंधक के पद पर कार्यरत हूँ।
हाँ जी
वर्तमान में मेरी एरिया ये मधुबन नगर पालिका और ठाकुरबाड़ा नगर पालिका का देखरेख के लिए हमको नियुक्त किया गया है। हम राजापुर शुगर फैक्ट्री से यहाँ पे किसानों को गन्ना बुआई के लिए प्रेरित करते हैं। गन्ना बुआई से उद्योग धंधा, कोई भी उद्योग धंधा में हम सबसे ज़्यादा रोजगार हमको उद्योग धंधा ही दे सकता है, क्योंकि सरकारी नौकरियां इतनी आसान नहीं हैं और हैं भी तो उतने लार्ज स्केल में नहीं हैं कि सबको रोजगार दे सके। परंतु उद्योग धंधा हमारा इसमें देखिए कम से कम इस समय आज के वर्तमान में लगभग 80 लेबर काम कर रहे हैं, गन्ना छिलाई से गन्ना बुआई तक में काम कर रहे हैं, इनको रोजगार मिल रहा है।
जी
प्लस किसानों को ये जो नकदी फसल है, गन्ना एक ऐसी फसल है जो आप सबसे कम मेहनत में सबसे ज़्यादा आपको बेनिफिट मिलता है। धान एक बार बोएंगे, 3 बार कटाई करेंगे। दूसरी चीज़ ये है कि हम धान बोते हैं, गेहूं बोते हैं, मक्का बोते हैं, तो उसमें हमारा ज़्यादा लागत लगता है, लेकिन हमको उतनी पैदावार मिल नहीं पाती है। गन्ना एक बार बुआई करेंगे, 3 बार काटेंगे। इसलिए गन्ने की बुआई यहाँ की आर्थिक स्थिति इतनी अच्छी हो जाएगी, लोगों को रोजगार मिलेगा, लोगों को क्या नाम है कि अच्छे तरीके से लोग इसमें सेटल हो जाएंगे। गन्ना से हम चीनी बनाते हैं, क्या नाम है सीड़ा बनाते हैं, बगास निकलता है और तमाम प्रकार के गन्ने से तमाम प्रकार के रोजगार, उसमें तमाम वर्क है और जिसमें तमाम कर्मचारी सेटल हो जाते हैं।
जी, गुण
इसलिए हम यही कहेंगे यहाँ के किसानों से कि ज़्यादा मात्रा में गन्ना बुआई करें और ज़्यादा से ज़्यादा ज़मीन पे गन्ने की बुआई करने में कम से कम मेहनत में अच्छी पैदावार लें। और हम उनसे उम्मीद करते हैं कि हम कुछ आने वाले सालों में इस राजापुर की स्थिति बहुत ही अच्छी और बहुत डेवलप हो जाए। यही मेरा इन किसानों से विनम्र निवेदन है।
मधुबन
मधुबन नगर पालिका के किसानों को मेरा एक संदेश है कि गन्ना बुआई को दिमाग में रख के कम से कम 10 कट्ठा गन्ना लगाएं, 5 कट्ठा लगाएं, 1 बीघा लगाएं, जितनी जिसकी पहुंच हो उतने गन्ने की बुआई करें और ज़्यादा से ज़्यादा लाभ उठाएं।
सर जी, जैसा यहाँ की मिट्टी, यहाँ के हवा पानी गन्ने के लिए कैसे है?
धन्यवाद। देखिए, यहाँ वर्जिन लैंड है, अभी गन्ना यहाँ बुआई कभी हुआ नहीं है, इसलिए यहाँ की मिट्टी में ज़्यादा उर्वरा शक्ति है। जो हमको अन्य फसल बराबर बोते हैं, हमको फसल चक्र अपनाना चाहिए। गेहूँ बोए, धान बोए, मक्का बोए, फिर वही, फिर इसी तरीके से अब नया चीज़ इस ज़मीन पे आया गन्ना। गन्ने के लिए जितनी उर्वरा शक्ति होनी चाहिए उससे ज़्यादा इस मिट्टी में है। यहाँ कम फर्टिलाइज़र में भी ज़्यादा गन्ने के उत्पादन लिया जा सकता है। और हमारे पास एकदम न्यूक्लियस वैरायटियाँ हैं, जैसे जो हम बुआई इस समय करा रहे हैं, ये लखनऊ की प्रजाति COLK 94, COLK 14201, ये लखनऊ की प्रजाति है। ये प्रजाति इतनी अच्छी है कि गेहूं कटाई करने के बाद इसकी बुआई किया जाता है तो अच्छा जर्मिनेशन और अच्छी पैदावार देती है।
ये कितने टाइम में ये तैयार होगा?
ये 35 से 45 दिन में गन्ने का जर्मिनेशन अच्छे तरीके से हो जाता है।
लेकिन इंडस्ट्री में पहुंचाने के लिए
तयार एक साल
नहीं, एक 10 से 12 महीने की फसल होती है।
जी। लेकिन कोई आदमी 1 एकड़ में गन्ना लगाएगा तो कितना खर्चा आता है आज के दिन में?
देखिए, यहाँ पे आज के डेट में जो यहाँ बीघा है, इस बीघे में अगर अच्छे तरीके से उसकी देखभाल करके लगाया जाए तो मिनिमम और मैक्सिमम कम से कम 1000 कुंतल गन्ने की पैदावार तो होनी ही होनी है। पर अगर थोड़ा सा उसको देखभाल समय से, उसकी निराई गुड़ाई, खाद पानी समय से दिया जाए तो 1200 से 1500 कुंतल गन्ने की पैदावार हम ले सकते हैं एक बीघा से।
एक बीघा से लागत कितना लागेगा?
लागत बहुत ज़्यादा नहीं लगता है। गन्ने का बीज तो फैक्ट्री दे रही है, हम मल दे रहे हैं, हम बीज दे रहे हैं, हम जोताई भी करा दे रहे हैं, सारा काम मेरा करते हैं। लगभग हमको लगता है 50 से लेबर लेके लगभग 1 लाख रुपया लगेगा
बिघामा
एक बीघा में खर्च लगभग 1 लाख का आज का दिन का खर्च आएगा।
बीघा में। हाँ, 1 लाख रुपया लगेगा। हाँ, और लगभग पैदावार
लगभग पैदावार 1000 से 1500 क्विंटल अच्छा पैदावार बना तो।
हाँ 1000 से कम नहीं होगा।
मल जल समय समयमा मल जल गोडाइ राम्रो भयो भने 1000 निक्लिन सक्छ, 1000 1400 क्विन्टल
हजुर, ये टाइम में कितना इंडस्ट्री कितना प्राइस
हाँ, गन्ने का रेट,
दिएर गन्ने का
दे रहा है गन्ने का?
गन्ने का रेट 635 रुपया गन्ने का रेट है।
635, लगभग 1000 क्विंटल हमारे एक बीघा में आएगा तो लगभग 6 लाख,
हेक्टेयरमा एक बिघामा
हाँ, 6 लाख
6 लाख 6.5 लाख तक मिल जाएगा।
आराम से मिल जाएगा। हम 6 लाख ना जोड़ते हैं और भी थोड़ा कम करके तो 5 लाख रुपया उसका बचत होना ही होना है।
खर्च सबै कटाएर 5 लाख रुपियाँ बच्छ,
5 लाख रुपया मिनिमम
वो एक साल
मिनिमम बच्छ।
बच्चा एक साल के बाद।
अगले साल पेड़ी में ज़्यादा मेहनत का गन्ना आपका बच जाएगा, बुआई करना नहीं पड़ेगा। केवल उसमें टॉप ड्रेसिंग और सिंचाई और खरपतवार के लिए गुड़ाई, बस इतना करेंगे तो फिर उतना ही पैदा कम, फिर अगले साल तो हम ज़्यादा से ज़्यादा ले सकते हैं ना।
मेरा एक सवाल, जैसे अब गन्ना इस साल हमने वर्जिन सोइल में फर्स्ट टाइम लगाया, पैदावार इस साल जो एक बार वर्ष पाछे आएगा वो में बढ़ता है कि पेड़ी से?
ठीक,
बहुत अच्छी बात आपने कहा और सही बात है। देखिए, पौधे गन्ने की पैदावार पेड़ी गन्ने की पैदावार में थोड़ा बहुत अंतर होता है।
जी
पौधे गन्ने में चूँकि थोड़ा कम विकास होगा, पेड़ी में उसका 1.25 गुना पैदावार हो जाएगा।
जी, भनेपछि त्यसको मुनाहरू धेरै हाल्ने भयो,
हाँ,
धेरै आउँछ। अब
अनि त्यसपछि त्यसमा लागतै कम हुने भयो, अब
कम हुने
लागत तो बिल्कुल कम है, मुश्किल से
लेबर खर्च छैन।
पहिलो
25,000 का लागत लगेगा बस।
फर्स्ट इयरमा पहिलो वर्ष अत्यन्तै राम्रो हुन्छ र सबै खर्चहरू त्यस बेला सबै कटाइन्छ। यो खेती 3 सालको खेती हो।
हजुर हजुर।
3 सालको खेतीमा पहिलो वर्ष खर्च कटाएर दोस्रो वर्ष तेस्रो वर्षमा राम्रो आम्दानी हुन्छ र त्यसको पिँढी अलिकति कम जर्मिनेसन हुन्छ र त्यसमा म
एउटा अर्को सवाल पनि छ, जस्तो गन्ना लगाइसकेपछि माटो को अवस्था पछिको 3 वर्षपछिको अवस्था कस्तो रहन्छ?
असाध्यै उत्कृष्ट अवस्था रहन्छ।
हाँ जी, जैसे हम 3 साल के लिए गन्ना लगा दिया, पहले के मट्टी के अवस्था र अब 3 साल बाद के मिट्टी का अवस्था कैसा रहेगा?
हाँ, और अच्छा हो जाएगा, इसलिए हो जाएगा, इसलिए अच्छा हो जाएगा।
बहुत अच्छा उत्कृष्ट
जो पत्ती इसमें गन्ने से निकल के पत्तियां गिरती हैं वो सब हमारा वो खाद के सड़ के वो बहुत अच्छे तरीके से खाद बन जाएगा।
जी,
अर्ग्यानिक खाद मल फर्टिलाइजर तयार होगा।
हाँ हाँ, इस तरह
त्यसको पात डाँठ जरा होइन सबै कुहेर
अर्ग्यानिक मल उत्पादन हुन्छ र त्यो असाध्यै राम्रो बन्छ र 3 सालमा गन्नाको यहाँ कतिपय के भ्रम छ भने गन्ना लगाएपछि खेतीको यो भूमि एकदम उर्वराविहीन र बाँझिन्छ भन्ने भ्रम छ, तर त्यो एकदम होइन।
बाजिन्छ। हमारे यहाँ फर्टिलाइजर का शॉर्टेज है, केमिकल फर्टिलाइजर का, जैसे यूरिया तो यहाँ चाहिँ कम मिलती है।
हाँ।
ये गन्ने में कितने NPK डालना पड़ेगा?
देखिए, बहुत बढ़िया आपने कहा। हम जो है एक लिमिटेड डोज में डालते हैं।
जी,
अब हमको एक बीघा में 1 बोरा यूरिया, 2 बोरा DAP और 1 बोरा पोटास।
ये प्लांटिंग के टाइम।
हाँ, प्लांटिंग समय। बाकी जब हमारा दूसरी खूंटी हो जाता है, गन्ना कटाई के बाद खूंटी में हम थोड़ा कम मात्रा में उस समय गुड़ाई करने के बाद जड़ जड़ पे यही सब तीनों मिला के जड़ पे रख के और उसके बाद में मिट्टी का पूर देते हैं।
जी हजुर जी।
जी।
के छ अनि तपाईँको परिचय दिनुहोस्। नमस्ते।
मेरो नाम अर्जुन चौधरी।
अनि कति छ अहिले यो प्लान्टिङ, कति एरियामा गर्दै हुनुहुन्छ?
यो लगभग 7-8 बिघा होला, 8 बिघा
8 बिघा।
8 बिघामा।
जति होला।
अनि यहाँ यति राम्रो मकै हुने, गहुँ हुने, धान हुने, के दिमाग सकिएर चाहिँ यो लगाउनु भयो?
अब एकचोटि लगाएपछि 3 वर्ष ढुक्क नगदे बाली।
यी यस्तो कम्पनीहरूले त जे पनि भनिदिन्छन् नि, ऊ 15 क्विन्टल हुन्छ, के अरे 1500 क्विन्टल हुन्छ, त्यसपछि यति हुन्छ भनेर भोलि यो माटो बिग्रियो भने के गर्नुहुन्छ? अनि उहाँहरूलाई जिम्मा दिनुहुन्छ?
माटो त खै अब के आउनु होला नि, यही मान्छे हो। अनि
जस गन्ना लगायो भने माटो सुध्रिन्छ, आम्दानी बढ्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँको मालिक।
मालिक त त्यही भन्नुहुन्छ क्यारे, अब नगदे बाली हो, अब एकचोटि लगाएपछि त्यति
हजुर हजुर हजुर, राम्रै होला।
राम्रो पनि होला, एकचोटि लगाएपछि 3 वर्ष ढुक्क भन्छन् क्यारे भन्न त।
ए ल, जस अहिले 7 बिघामा 8 बिघामा चाहिँ यहाँ गन्ना लाउँदै हुनुहुन्छ।
8 बिघा।
यो अहिले एकदम प्रचण्ड गर्मीमा छौँ हामी, दिनको मध्य 12 बजेको टाइम छ। अहिले मधुबन नगरपालिकाको वार्ड नम्बर 4 मा यो ग्रिनफिल्ड एग्रिकल्चर ल्यान्डको फर्ममा चाहिँ यहाँनिर चाहिँ हाम्रो यो चाहिँ के अरे राजापुर, हामी चाहिँ यो उखुलाई व्यावसायिक रूपमा लानुपर्छ भन्ने कुरा चाहिँ यो राजापुर सुगर इन्डस्ट्री प्रणालीका अब यो अहिले फिल्ड व्यवस्थापक हाम्रो सर हुनुहुन्छ, उहाँसँग चाहिँ थोरै हामी ईश्वरी सरसँग चाहिँ कुराकानी गर्छौँ। सर स्वागत छ।
हस्, नमस्कार सर।
सरको शुभ नाम?
मेरो ईश्वरी प्रसाद ज्ञवाली, वार्ड नम्बर 5, मधुबन नगरपालिका।
अनि यहाँ चाहिँ अहिले उखुको खेती गरौँ व्यावसायिक रूपमा भन्ने एउटा अभियानका साथ चाहिँ यो बर्दिया जिल्लामा दुईटा उद्योगहरू चाहिँ अहिले स्थापना भएका छन् होइन, राजापुर सुगर इन्डस्ट्री र यतातिर चाहिँ महाकाली सुदूरपश्चिम चाहिँ सुगर इन्डस्ट्री।
हजुर, महाकाली सुदूरपश्चिम सुगर इन्डस्ट्री छ।
यसरी चाहिँ बर्दिया जिल्ला एउटा आफैमा खाद्यान्नको भण्डार भएको ठाउँमा पछिल्लो समयमा यो नगदे बालीको रूपमा चिनिने यो उखुलाई पनि यहाँले प्रवर्धन गर्नुपर्छ अथवा यहाँको किसानहरूको केही उन्नति गर्नुपर्छ भन्ने अभियानमा लाग्नु भएको छ।
हजुर,
के छ सर अब यो चाहिँ अहिले उखुको कस्तो छ सम्भावना?
उखुको सम्भावना एकदमै राम्रो छ यहाँको लागि। हाम्रो विशेष बर्दिया जिल्ला र प्राय यहाँको लागि असाध्यै उखु उर्वर भूमि पनि मानिन्छ उखु खेतीको लागि, र किसानहरूको लागि यो अत्यन्तै चौगुना फाइदाको खेती पनि हो। कृषिमा अति उत्कृष्ट खेती हो र यसले सर्वसाधारण किसानमा 5 कट्टादेखि 2 कट्टादेखि 5 कट्टा, 10 कट्टा, दसौँ बिघा, पचासौँ बिघाका किसानले पनि लगाउन सक्ने खेती हो। यो विशेष गरी धेरै मिहिनेत र दुःख नगरिकन आफ्नो उन्नति र प्रगतिको बाटोलाई पनि यसले फस्टाउने काम गर्दछ। र यो उखु विशेष गरी अक्टोबरदेखि हाम्रो यो कार्तिकदेखि वैशाखसम्मको वैशाख महिनासम्म लगाउने गरिन्छ।
लगाउने सिजन दुई सिजन होइन, अक्टोबर प्लान्टिङ र
दुई सिजन। हजुर,
फेब्रुअरी मार्च प्लान्टिङ।
March planting.
हजुर, यसरी चाहिँ एउटा चाहिँ कार्तिक धान काटेर चाहिँ लगाउन सकियो, अर्को चाहिँ तपाईँको यो हिउँदे बाली निकालेर लगाउन सकियो।
हजुर, हिउँदे बाली निकालेर। अब यसमा अर्को पनि फाइदा छ।
हजुर,
यसमा उखु खेतीमा उखु लगाउँदा विशेष गरी अन्तर्बाली पनि लगाउन सकिन्छ।
जस्तै
यसभित्र जस्तै तोरी, यो सिमी, धनियाँ, आलु, अन्य बालीहरू पनि लगाउन सकिन्छ र यसमा हजुर
सिमी, आलु, हजुर लगाउन सकिने। ल, यो सुरुवाती अवस्थामा उखुको डेभलपमेन्ट नहुँदै यी अन्तर्बालीबाट चाहिँ हामीले प्रतिफल लिन सक्छौँ।
हजुर लिन सक्छौँ।
हजुर हजुर।
राम्रो।
अनि अहिले यो बर्दिया जिल्लामा यो इन्डस्ट्रीले अहिले उखु क्रसिङ गर्ने काम सुरु भइसक्यो हो?
क्रसिङ सुरु होइन, प्लान्टिङ सुरु भइरहेको छ। अब यस पश्चात हाम्रो क्रसिङमा जान्छ।
हजुर हजुर। कति क्षमता छ नि यो उद्योगको?
यो 35 केबीको मिल हो।
हजुर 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 हजुर।
हजुर,
भनेपछि अब अवश्य पनि
3500 हेक्टरको हाम्रो यो योजना।
योजना लक्ष्य हो।
हजुर हजुर,
यो उद्योग यहाँ स्थापना भइसकेपछि यहाँका किसानहरूमा के कस्तो आशा अथवा भरोसा के कस्तो चाहिँ पलाएको देख्नु भएको छ?
अत्यन्तै विशेष गरी हाम्रो यो मधुबन वार्ड नम्बर 5 यो नगरपालिकामा अहिले यो पहिलो खेती नै मानिन्छ र हजुर 4-5मा पहिलो नै मानिन्छ।
चारमा। हजुर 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 हजुर
र यसमा किसानहरू अहिले हाम्रो यो खेती देख्दा र अन्य राजापुर हाम्रो बीज उत्पादन केन्द्र हो, त्यहाँको किसानहरूसँग समन्वय भइरहेको छ र यिनी किसानहरूले त्यहाँ बुझ्दा अत्यन्तै राम्रो, असाध्यै राम्रो उसमा लिनुभएको छ।
हजुर। सकारात्मक रूपमा, आशावादी रूपमा होइन, एउटा नगदी बाली हो, त्यसले गर्दा चाहिँ यसलाई लगाउँदाखेरि भोलिका दिनमा चाहिँ अरू बालीमा अब पटक पटक मेहनत गर्नुपर्छ होइन, र उखुमा चाहिँ भनौँ न एकपटक लगानी गरे भने 2-3 वर्ष।
हजुर, सकारात्मक, असाध्यै नगदे बाली। हजुर, उखु खेती विशेष गरी एकपटक हामीले खेती गऱ्यौँ भने यो 3 वर्षसम्म यो लागिरहने खेती हो। फेरि हामीले जोतखन गर्नु पर्दैन। विशेष गरी यसलाई गोडमेल र मलजल समय समयमा मलजल गरेपछि हाम्रो प्रशस्त आम्दानी र अन्य बालीभन्दा यो चौगुना फाइदा छ र यो नष्ट नहुने बाली पनि हो। यो नगदे
अब हजुर,
बाली पनि हो। त्यस कारण असाध्यै राम्रो फाइदा हो।
अर्को एउटा महत्त्वपूर्ण कुरा जस्तै अब अरू बालीहरूमा के कति श्रम लाग्छ थाहा भएन, तर चाहिँ उखु बालीमा पक्कै पनि श्रम धेरै लाग्ने बाली हो भन्ने कुरा पनि बुझिन्छ। जस्तै अब उहाँहरू बेरोजगार नै हुनुहुन्थ्यो यो समयमा होइन।
हजुर हजुर।
ल यहाँ थोरै रोजगारीमा जोडिनु भएको एकजना दिदीसँग हामी कुरा गर्छौँ। दिदी नमस्कार।
नमस्कार,
अनि हजुरको शुभ नाम?
मेरो सीतारानी चौधरी।
अनि हजुरले यो समयमा त अब वैशाख चैत वैशाखतिर जेठ वैशाख जेठतिर त अब गर्मी मार्ने अथवा आराम गर्ने समय हो नि त।
हजुर
अनि यहाँ चाहिँ अहिले उखु काटिराख्नु भएको छ होइन, के छ कस्तो छ यो कामहरू अथवा यो उखु खेती आयो बर्दियामा, यसले चाहिँ तपाईँहरू जस्ता श्रम गरेर खाने मान्छेहरूलाई के कस्तो चाहिँ अवसर दिएको छ?
हजुर सर। ए ठिकै छ सर, हाम्रो त पहिला अब काम थिएन के अरे, अहिले खाली बसिरहेको थियौँ।
हजुर
अहिले उखु लाउने बेला काम पाइरहेछौँ। धेरै किसानहरू पनि यसैमा काम गरेर खाइरहेछन्।
हजुर। ए त्यसले गर्दा तपाईँहरूलाई रोजगारी मिल्छ होइन।
हजुर, रोजगारी मिलिरहेछ।
अब भोलि अहिले कटिङमा, भोलि गोडमेलमा, भोलि चाहिँ यो उखु काट्ने होइन, यसलाई चाहिँ यसको सफा गर्ने जस्ता कामहरूमा रोजगारी मिल्छ भन्ने तपाईँहरूको हो।
हजुर।
अवश्य पनि हेर्नुहोस् यहाँनिर चाहिँ एकदम मजाको काम भइरहेछ। यहाँ अहिले करिब करिब 20